नमस्ते सबैजनालाई, स्मिथ सचिन श्रेष्ठ। आज भने म चाहिँ निखिल उप्रेतीको पहिलो चलचित्र पिंजडा चलचित्रको म तपाईलाई चाहिँ निखिल उप्रेतीको एन्ट्री कस्तो थियो, अनि त्यसपछि एक्सन कस्तो थियो, सो यो नाइन्टिजको चलचित्रलाई फेरि पुरानै याद ताजा गराउनको लागि आज म यो चलचित्रको थोरै थोरै केही क्लिप्सहरूको रियाक्सन गर्न जाँदैछु। प्लिज मलाई साथ दिनु है त। पिंजडा देखाइएको छ सुरुमा हैन, फिल्मको नामै पिंजडा, टक्क पिंजडा भित्र राखेर।
को हो यो मान्छे?
प्रमिलालाई ठेगान लाउँदा यसले हामीलाई देखेको थियो। अहिले प्रहरीको नजरमा यही मान्छे हत्यारा भएको छ।
यसलाई ठेगान लगाएपछि प्रमिलाको केस आफै ठेगान लाग्छ।
ऊ बेलाको होइन, फिल्म कस्तै हुन्छ नि त खतरा, तर भिलेन चाहिँ दामी।
सम्राट कहाँ छ?
ओए निखिल उप्रेतीको एन्ट्री भयो। निखिल उप्रेती कस्तो छ त त्यो बेला नाइन्टिजको निखिल उप्रेती हेरौँ अब यहाँ। एक्सन किङ हो, ओए यही हो नि निखिल। ओ अलिकति अगाडि हेरौँ है, कस्तो कस्तो लुक्स हेरिदिउँ न निखिलको, हेरौँ है, हेरौँ फेरि एकचोटि है निखिलको लुक्स हेरिदिउँ न। ओ राउन्ड, ओ गाइज है त्यो बेलाको हेर निखिल, ओहो अहिले त एकदमै अलिकति कस्तो देखिनु छ, तर पनि त्यो बेला लुरे है कस्तो, तर ज्यान चाहिँ सही हो क्या हाइटहरू, हाइट र फाइटले त नि हाम्रो निखिल उप्रेतीलाई यस्तो दामी mega star, super star, all star भन्छु म त होइन। सो अगाडि हेरौँ है। ओए ओए राउन्ड चाहिँ हो क्या दामी। त्यो पहिला पहिला फिल्ममा यस्तो फेरि यस्तो के साउन्ड पछाडि ब्याकग्राउन्ड आएको एकदम धेरै आउँथ्यो फेरि है। त्यो ओए ओए तर एक्सन चाहिँ सही हो है, सही। जतिखेर नि फ्लाइङ है खतरा, कति हल्का थियो होला त शरीर। ओ ओ Six pack.
Well done my boy, well done.
निखिल उप्रेतीको पहिलो चलचित्र पिंजडाको हामीले पहिलो एक्सन र एन्ट्री हेरिसकेका छौँ। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। र अब सातताले घरबाट निखिल उप्रेतीले हाम फालेको जुन पहिलो चलचित्र पिंजडा हो, एकदमै चर्चा, एकदम हल्ला मचिएको थियो नि त हो, हामी त्यो हेर्न जाँदैछौँ। टक्क के साउथ इन्डियनको हिरो हुन्छ नि त्यस्तो त्यस्तो देखिएर त्यो बेलामा क्या होइन। ओए हो।
निखिल उप्रेतीले चाहिँ रियलमै हम फालेको अरे यो बेलामा चाहिँ फेरि। ओए, तर बबाल है बबाल। निखिल उप्रेतीको यो पहिलो चलचित्रको एक्सन तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? हुन त एक्सनबाट नै के अरे हाम्रो निखिल उप्रेतीको एउटा पहिचान बनेको थियो। यो फिल्म मैले हेरेँ होइन, फेरि पनि आज मैले दोहोऱ्याएर हेरेँ। मैले चाहिँ जस्ट हजुरहरूलाई चाहिँ केही गीतहरूको र थोरै फाइट सिनहरू र सात तला घरबाट हम फालेको चाहिँ एउटा सिन थियो, मैले तपाईँलाई त्यो मात्रै देखाएँ आज होइन। तर चाहिँ समग्रमा फिल्म चाहिँ एउटा निखिल उप्रेती चाहिँ नेगेटिभिटी रोलमा र घरि हिरोको त्यस्तो तरिकाले पनि देखिँदो रहेछ। तर जे होस् फिल्म चाहिँ ऐतिहासिक हो। निखिल उप्रेतीको लागि चाहिँ यो चलचित्र पिन्जडा एकदमै धेरै ऐतिहासिक हो। सो मलाई त एकदमै धेरै मन पर्ने नायक हुनुहुन्छ। पक्कै पनि तपाईँलाई पनि निखिल उप्रेती मन नपरे त कुरै हुँदैन होइन। So thank you so much guys, यति बेलासम्म हेरेर बस्नुभएकोमा। म फेरि पनि अर्को रियाक्सन भिडियो लिएर आउनेछु। हजुरले रेकमेन्ड गरिदिनु होला, म त रेकमेन्ड गरेको भिडियो पनि म पक्कै पनि लिएर आउनेछु। सो अहिलेको लागि पनि bye bye guys, don't forget to subscribe.